अधिकारी जनकराज पन्त तथा पञ्जीकरण विभाग अन्तर्गत फिल्ड कार्यालयको उद्घाटन समारोहमा उपस्थित भइरहेका छौँ। यहाँहरूलाई पुनः स्वागत गर्दै म यो छोटो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आतिथ्यता ग्रहण गरिदिनु हुन अध्यक्षज्यू तथा प्रतिनिधि सभाका मान्य सदस्य पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्दछु। रूपमा आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय सभा तथा समन्वय समितिका सभापति हार्दिक अनुरोध गर्दछु। रेग्मीज्यूलाई हार्दिक अनुरोध। कृषि तथा सहकारी प्रदेश नम्बर लाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रदेश सभा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश सभा सदस्य माननीय महानगरपालिकाका प्रमुख श्रीमान प्रमुख जिल्ला गर्दछु। दिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी गर्दछु। पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। लगायत सबैलाई आफ्नो आधार कार्डका रूपमा यसलाई लिएको छ। यसले प्रकाश पारिदिनु हुन म यस जिल्लाका प्रमुख जिल्ला अधिकारी श्रीमान जितेन्द्र बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
चितवन जिल्लामा लागू भएको राष्ट्रिय परिचय पत्र वितरण कार्यक्रमको फिल्ड कार्यालय उद्घाटन समारोहका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय अध्यक्ष र चितवन क्षेत्र प्रतिनिधि सभा सदस्य माननीय पुष्प प्रत्येक कानुन तथा मानवाधिकार समितिका सभा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य माननीय ज्यू, राष्ट्र समन्वय समितिका सभापति माननीय ज्यू, मन्त्रीज्यू, नगरपालिकाका प्रमुखज्यू, जिल्ला समन्वय समिति, विभिन्न स्थानीय तहका मेयर साहबहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमस्कार व्यक्त गर्दछु। र सर्वप्रथम नेपाल सरकारको निर्णयअनुसार आर्थिक वर्ष 75-76 देखि चितवन जिल्लामा राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन गर्ने कार्य प्रारम्भ गर्ने निर्णय भएको भए तापनि यो गत असारमा मात्रै यसका उपकरणहरू इन्स्टलेसन भएको र हालसम्म त्यसलाई हामीले ट्रायलका रूपमा अगाडि बढाइराखेका थियौँ। र आज यो कार्यलाई चाहिँ हामीले चितवन जिल्लामा विवरण सङ्कलन गर्ने कार्यलाई विधिवत रूपमा नै पूर्व प्रधानमन्त्रीज्यूको विवरण, फोटो र बायोमेट्रिक्स लिएर सुरु गर्न हामी गइराखेका छौँ। उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू लगायत सम्पूर्णमा म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र हामी गौरवान्वित पनि छौँ, हामी आभारी पनि छौँ। प्रमुख अतिथिज्यूको अत्यन्त थोरै भए पनि प्राप्त भएको छ, त्यसका लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र साथसाथै यो परिचय पत्र वितरण कार्यक्रम अहिले हामीले चितवन जिल्लामा जिल्ला प्रशासन कार्यालयकै भवनभित्र फिल्ड कार्यालयको रूपमा 6वटा डेस्क, 6वटा क्याबिनहरू राखेर सुरु गर्न गइराखेका छौँ। र साथसाथै यो कार्य चाहिँ अलिक विस्तार हुँदै गएर भोलि हामी सबै स्थानीय तहहरूमा पनि डेस्कहरू राख्छौँ र जनतालाई अलिक सहज हुने किसिमले यो विवरण सङ्कलन र कार्ड वितरणको कार्यक्रम अगाडि बढ्छ। र यो सन्दर्भमा हाम्रो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको डिजी साहबले छोटो यहाँ यो परिचय पत्रका सन्दर्भमा प्रस्तुति पनि गर्नुहुनेछ। उहाँबाट अलिकति विशेष यस सम्बन्धमा जानकारी हुनेछ। र साथसाथै चितवन जिल्लाको समग्र शान्ति सुरक्षा तथा अपराध नियन्त्रणको हिसाबले अहिले हामी सामान्य स्थितिमा छौँ। बेला बेलामा केही घटनाहरू घट्छन्, ती घटनाहरूलाई हामीले अत्यन्तै संयमित, मर्यादित र धैर्यता साधेर समाधान गर्दै आइराखेको स्थिति छ र साथसाथै विपद व्यवस्थापन, विकास सहजीकरण, सेवा प्रवाह तथा सुशासनका हिसाबले पनि हामी चितवन जिल्लाका नागरिकहरूको डेलिभरीको प्याटर्नलाई चेन्ज गर्ने गरी हामी लागिराखेका छौँ। त्यसका निम्ति खास गरी जिल्ला प्रशासन कार्यालयलाई नै बढी सुधार गर्दै जानुपर्छ, पहिला आफैबाट सुधार गर्नुपर्छ भन्ने हिसाबले जिल्ला प्रशासन कार्यालयबाट वितरण हुने सेवाहरू खास गरी नागरिकता, राहदानी र अन्य सेवाहरूलाई हामीले अत्यन्तै सेवाग्राही मैत्री र सूचना प्रविधि मैत्री बनाउँदै लगेका छौँ र विगतका वर्षहरूमा यहाँ आउने सेवाग्राहीहरू र अहिले यहाँ सेवा लिन आउने सेवाग्राहीहरूले पक्कै पनि त्यो फरकपन महसुस गरेको हुनुपर्छ भन्ने हामीलाई विश्वास छ। कुराहरूमा पनि हामी सबै स्थानीय तहका प्रमुखज्यूहरूसँग समन्वय गरेर अगाडि बढिराखेका छौँ र अन्य सम्पर्क र समन्वयका हिसाबले पनि हामी सबै स्थानीय तहका प्रमुखज्यूहरूसँग, यहाँ जिल्लामा रहेका सम्पूर्ण निकायहरूका प्रमुखज्यूहरूसँग, सुरक्षा निकायका प्रमुखज्यूहरूसँगको समन्वय र सहकार्यबाट जिल्लाको समग्र व्यवस्थापनलाई चाहिँ अगाडि बढाउने हामीले प्रयत्न गरिराखेका छौँ र हामी सफल पनि भइराखेका छौँ। र म लामो कुरा नगरिकन आजको यो फिल्ड कार्यालय उद्घाटन समारोहमा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यूहरू, ज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू सबैमा फेरि पनि हार्दिक हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
अब हामी हाम्रो बिचबाट पूर्व प्रधानमन्त्रीज्यू, नेकपाका अध्यक्षज्यूबाट हाम्रो फिल्ड कार्यालयको उद्घाटन, रिबन काटेर उद्घाटन कार्यक्रममा हामी सहभागी हुनेछौँ।
प्रतिनिधि सभाका मान्य सदस्य, प्रदेश सरकारका मान्य मन्त्रीज्यू, प्रमुख जिल्ला अधिकारी, मेयर र अन्य सबै प्रदेश सभाका मान्य सदस्यहरू र उपस्थित महानुभावहरू, महत्त्व छ भन्ने बारेमा अहिले भर्खरै पनि यहाँ प्रस्तुत भयो र मलाई लाग्छ यहाँ उपस्थित सबैलाई त्यसको महत्त्वको बारेमा जानकारी छ। हामी कहाँ राष्ट्रिय परिचय पत्र नहुँदा धेरै किसिमका समस्याहरू नागरिकहरूले झेल्नु परिरहेको अवस्था हो।
आफ्नो अमूल्य भनाइ राखिदिनु हुन सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबै नेपाल सरकारका कर्मचारीहरूलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
हाम्रा प्रमुख अतिथि पूर्व प्रधानमन्त्रीज्यूमा प्रति हार्दिक आभार व्यक्त गर्छौँ र आजको कार्यक्रम यही समापन भएको कुरा पनि म जानकारी गराउँछु। धन्यवाद।